नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको अविश्वास प्रस्तावमाथिको छलफल सर्यो। छलफल चैत 2 गते हुने। कञ्चनपुरमा अवस्थित धार्मिक पर्यटकीय क्षेत्र झिलमिला तालको संरक्षण गरिँदै तालको वरिपरि सौर्यबत्ती जडान। र यातायात व्यवस्था कार्यालय इलामद्वारा चालक अनुमति पत्र नवीकरण सेवा सुरु। इलाम लगायत ताप्लेजुङ 5 थरका नागरिकलाई सहज। अब पूरा समाचार। प्रदेश नम्बर 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्तावमाथिको छलफल 2 हप्तापछि सरेको छ। फागुन 9 गते प्रदेश सभा बैठकमा अविश्वासको प्रस्ताव पेश हुने बित्तिकै सभामुख प्रदीप कुमार भण्डारीले फागुन 20 गतेसम्म बैठक स्थगित गर्नुभएको थियो। बैठक बस्न एक दिन अघि प्रदेश सभा सचिवालयले सूचना टाँस गरेर चैत 2 गतेसम्मलाई सारेको छ। प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीले बुधबार सूचना जारी गर्दै फागुन 20 गतेका लागि बोलाइएको बैठक विशेष कारणले सरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार अबको बैठक चैत 2 गते सोमबार 12:30 बजे बस्नेछ। मुख्यमन्त्री राई विरुद्ध नेकपाकै आन्दोलनरत पक्षले पुस 12 गते अविश्वासको प्रस्ताव पेश गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको सहकार्यपछि धार्मिक पर्यटकीय क्षेत्र झिलमिला तालको विकासले गति लिन थालेको छ। प्रदेश सरकारले सौर्यबत्ती जडान गरेपछि विद्युतीय पहुँचबाट टाढा रहेको झिलमिला तालको सुन्दरता बढेको हो।
धार्मिक पर्यटकीय गन्तव्यको रूपमा रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलमिला ताल पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। परशुराम नगरपालिकाको वडा नम्बर 7 मलाससँगै जोडिएको झिलमिला ताल आफैमा सुन्दर र मनमोहक त छ नै, प्राचीन देवी देवताको वासस्थानको रूपमा रहेको यस ठाउँप्रतिको धार्मिक आस्थाका कारण समेत महत्त्वपूर्ण छ।
निमित्त हामीलाई साह्रै समस्या थियो, यसबारे ठिक छ। अझ पनि यसमा पर्यटकहरू भए अन्य धार्मिक जुन पनि धर्मको निमित्त आउँछन् उहाँहरूलाई भित्र्याउनुको लागि हाम्रो बाटोमा पनि बडा ठुलो समस्या भनेको पहिलो नम्बर बाटो छ।
झिलमिला तालमा सोलर बत्ती जडानपछि पर्यटकहरूलाई साँझको दृश्यावलोकनका लागि सहज भएको छ।
सोलर बत्ती लगाएर यो झिलमिलामा आउने पर्यटकहरूलाई साँझको चाहिँ यहाँको दृश्य अवलोकन गर्ने कुराहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने हामीले महसुस गरेका छौँ। अवश्य पनि प्रदेश सरकारले विभिन्न पर्यटकीय क्षेत्रहरूलाई भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुराहरू हुन् या यहाँका चाहिँ विभिन्न सडकहरूको चाहिँ सञ्जाल जोड्ने कुराहरू हो। यस्ता कुराहरूमा प्रदेश सरकारले महत्त्वपूर्ण ढङ्गले आफ्ना योजनाहरू बनाएर अगाडि बढेको कुरा चाहिँ यहाँहरूलाई सर्वविदितै छ।
भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव गणेशराज भट्टले मन्त्रालयले सुदूरपश्चिम प्रदेशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको र यहाँ धार्मिक पर्यटकीय सांस्कृतिक सम्पदाहरूको विकास र जगेर्ना गर्ने बताउनुभयो।
हामीले यस प्रदेशलाई सुन्दर सुदूरपश्चिमको रूपमा चाहिँ जसरी हामीले भन्दै आएका छौँ, यसलाई हामीले व्यवहारमा पनि रूपान्तरण गर्नुपर्नेछ। त्यसकारण चाहिँ यस सुन्दर सुदूरपश्चिमका जति पनि हाम्रा धार्मिक पर्यटकीय र सांस्कृतिक सम्पदाहरू छन्, ती सम्पदाहरूको चाहिँ विकास गरेर हामीले हाम्रा यो समाजमा रहेका सम्पूर्ण हाम्रा संस्कृति, धर्म संस्कृति जगेर्ना गर्दै यसलाई विकासको मूल प्रवाहमा ल्याउनु पर्नेछ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 मा रहेको धार्मिक पर्यटकीय क्षेत्र सिद्ध सरोवर दिनमा 3 पटक रंग फेर्ने भएकाले यसको नाम झिलमिला ताल रहेको किंवदन्ती छ।
झिलमिला ताल भन्नाले यो दिनमा 3 चोटि तालको रङ फेरिने भएको हुनाले बिहान, दिउँसो, साँझ गरी 3वटा कलरमा यसले रङ फेर्छ। त्यसो भएर यसलाई झिलिमिली भएको हुनाले पनि झिलमिला ताल रहेको छ।
झिलमिलाको संरक्षणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको 27,18,000 रुपैयाँमा सौर्यबत्ती जडान गरिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। यातायात व्यवस्था सेवा कार्यालय इलामले चालक अनुमति पत्र नवीकरणको सेवा सुरु गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागको टोलीले लाइसेन्स नवीकरण सफ्टवेयरको परीक्षण गरेसँगै इलामबाटै सवारी चालक अनुमति पत्र नवीकरण सुरु भएको हो। नवीकरण सफ्टवेयरको परीक्षण सफल भएसँगै कार्यालयले अब जुनसुकै सवारी चालक अनुमति पत्रको नवीकरण इलामबाटै नियमित गर्ने भएको छ।
को कार्यलाई मूर्त रूप दिनका लागि हामीले यो सिस्टम जडान गरिसकेका छौँ। हाम्रो जनशक्तिलाई यो बारेमा तालिम सञ्चालन भइराखेको छ। अब यो तालिमपछि हामी चाहिँ चैत्रको 1 गतेबाट सेवा पूर्ण रूपमा सुचारू गर्ने अवस्थामा पुगेका छौँ।
यसअघि लाइसेन्स नवीकरणका लागि ताप्लेजुङ, पाँचथर र इलामका नागरिकहरूले यातायात व्यवस्था कार्यालय झापा पुग्नुपर्ने बाध्यता थियो।
सवारी चालक अनुमति पत्र जारी गर्ने सम्मका काम चाहिँ यो चालु आर्थिक वर्षबाटै सुरु गर्ने गरी हामी तयारी गर्दैछौँ। तर हाम्रो ट्रायल सेवा सञ्चालन गर्नका लागि चाहिँ आधिकारिक निकाय नभएको, प्राइभेट रूपमा लिनुपर्ने भएकोले आर्थिक कार्यविधि ऐन अनुसारका प्रावधानहरू पुरा गरेर हामी सम्भवतः 78 सालको वैशाखबाट यो सवारी चालक अनुमति पत्रका लागि आवेदन खुल्ला गर्छौँ।
चालक अनुमति पत्र वितरण आगामी वैशाखदेखि सुरु गर्ने तयारी भइरहेको छ। हाललाई कार्यालयबाट नयाँ सवारी दर्ता, सवारी नामसारी, सरुवा सहमति, ब्लू बुक नवीकरण, बाटो इजाजत, जाँचपास, सवारी पञ्जीकरण, पट्के इजाजत दिने काम भइरहेको छ। सामुदायिक माध्यमिक विद्यालयहरूको कार्य सम्पादनमा रूपन्देहीको बुटवल उपमहानगरपालिका मुलुकै उत्कृष्ट भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरिबाट नमुना विद्यालयका रूपमा छनौट गरेका सामुदायिक विद्यालयको कार्य सम्पादनको परीक्षण गरेको थियो। मुलुकभरका सबै पालिकाहरूबाट नमुना विद्यालयका रूपमा छनौट गरिएका करिब 1000 सामुदायिक माध्यमिक विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बुटवल देशभरकै पालिकाहरूमा प्रथम भएको हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हालै प्रकाशित गरेको परीक्षणको समष्टिगत प्रतिवेदनमा बुटवल उपमहानगरपालिका सामुदायिक माविको कार्य सम्पादन उत्कृष्ट पाइएको हो। विद्यालयको भौतिक संरचना, शिक्षकको योग्यता तथा उपलब्धता र समुदायबाट विद्यालयलाई प्राप्त भौतिक सहयोगलाई लगानी मानेर मूल्याङ्कन गरिएको थियो। परीक्षणका लागि रूपन्देहीका सबै 16वटै पालिका परेका थिए। बुटवलका 20वटा सामुदायिक विद्यालयको मूल्याङ्कन गरिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्वी लमजुङको दोर्दी गाउँपालिका अन्तर्गत वंसारमा लगाइएको चिया बगैँचाले पर्यटक आकर्षण गर्न थालेको छ। दोर्दी गाउँपालिका 8 साविक वंसारको दुवार गाउँमा लगाइएको चिया बगानमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढेको हो। दुवार गाउँका स्थानीय ओमलाल गुरुङले 2067 सालदेखि क्रिस्टा टी प्राली कम्पनी दर्ता गरी गाउँमै व्यावसायिक चिया खेती सुरु गर्नुभएको हो। करिब 150 रोपनी क्षेत्रफलमा फैलिएको चिया बगानबाट व्यावसायिक उत्पादनसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू बगैँचा अवलोकनका लागि आउन थालेका छन्। पर्यटकीय क्षेत्र बहरा पोखरी, मेमे पोखरी र मनास्लु हिमालको काखैमा रहेको चिया बगानमा पर्यटक आउन थालेका छन्। इलामकै झल्को दिने गरी बनाइएको चिया बगानले निकै आनन्द मिलेको चिया बगान हेर्नकै लागि द्वार पुगेका आन्तरिक पर्यटकहरू बताउँछन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईको अविश्वास प्रस्तावमाथिको छलफल सर्यो। छलफल चैत 2 गते हुने। कञ्चनपुरमा अवस्थित धार्मिक पर्यटकीय क्षेत्र झिलमिला तालको संरक्षण गरिँदै तालको वरिपरि सौर्यबत्ती जडान। र यातायात व्यवस्था कार्यालय इलामद्वारा चालक अनुमति पत्र नवीकरण सेवा सुरु। इलाम लगायत ताप्लेजुङ 5 थरका नागरिकलाई सहज।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।